प्रत्येक वर्ष चैत्र शुक्ल चतुर्दशी तिथिमा तामाङ समुदायले दिवंगत पितृको स्मरणमा बत्तीबाली लामा गुरुहरूद्वारा डोङमा गर्ने प्रचलन अनुसार नै जात्रा मनाइएको हो। यो जात्रा प्रत्येक वर्ष चैत्र पूर्णिमाको अघिल्लो दिन बौद्ध र पूर्णिमाको दिन स्वयम्भूमा लाग्ने गर्दछ। तेमाल जात्राको अवसरमा बत्तीबाली पूजापाठ गर्नाले दिवंगत पितृको आत्माले चिरशान्ति प्राप्त गर्ने र आफन्तजनहरूको समेत मनोकांक्षा पूरा हुने धार्मिक मान्यता रहँदै आएको बौद्धनाथ विकास समितिका सल्लाहकार जिग्मे घिसिङले बताउनुभयो। उहाँले तेमाल ठाउँ तामाङ समुदायहरूको पवित्र थलो तथा आदि थलो भएको दावी गर्नुभयो। त्यसैले तेमाल क्षेत्रको नामबाट यो जात्राको नाम पनि तेमाल जात्रा रहेको उहाँले बताउनुभयो।
तेमालले मात्र होइन, यो होल अधिराज्यभरिको तामाङहरूले मनाउने हो। विशिष्ट त्यहाँ उद्गम थलो चाहिँ त्यो रह्यो, किनकि त्यहाँबाट यो परम्परा बसालिदिएको त्यहाँको राजाहरूबाट।
खास किन मनाइएको?
अब यो मनाउनुको कारण भनेको अब जस्तो कि के त भन्दाखेरि अब मृतकहरू भए जस्तो कि दुःखलाई शोकलाई एउटा बाँड्ने माध्यम पनि रह्यो। एउटा शोकलाई कसरी बाँड्ने त, शोकलाई कहाँ गएर विधिवत बाँड्ने त भन्दाखेरि पवित्र स्थलहरूमा आउनुपर्ने आवश्यकता रह्यो। त्यही आवश्यकतालाई चाहिँ मध्यनजर गर्दै त्यो परम्परा चाहिँ पुर्खाहरूले बसालेको त्यो देखिन्छ र त्यसैलाई निरन्तरता दिइराखेका पनि देखिन्छ।
यो जात्रा तामाङ समुदायको धार्मिक एवं सांस्कृतिक पहिचानको रूपमा समेत रहेको छ। सल्लाहकार घिसिङले जात्रामा काठमाडौं उपत्यकाका 3 जिल्ला लगायत रामेछाप, नुवाकोट, मकवानपुर, दोलखा लगायत सिन्धुलीका तामाङ समुदायहरूको सहभागिता रहँदै आएको बताउनुभयो।
यसको इतिहास बडो ठुलो छ, धेरै पुरानो इतिहास पनि हो। जस्तो शिवरात्रिमा जसरी मनाइन्छ, सद्बिउ छर्ने मृतकहरूको नाममा गरिन्छ, यो पनि त्यस्तै हो, किनकि तामाङहरूको एउटा संस्कृतिसँग जोडिएको छ।
यसै अवसरमा रक्तदान, निशुल्क पानी वितरण, स्वास्थ्य शिविर लगायतको व्यवस्था मिलाएको थियो। वैशाख 12 गतेको भूकम्पले क्षति पुर्याएको बौद्धनाथ स्तूपाको पुनर्निर्माण जारी रहेकाले यस वर्ष मूल चैत्यमा भने प्रवेश निषेध गरिएको थियो। यस्तै यस वर्षदेखि तेमाल जात्रा व्यवस्थापन मूल आयोजक समितिले औपचारिक कार्यक्रम समेत गरेको थियो। साथै यस वर्ष विनाशकारी भूकम्पबाट ज्यान गुमाएकाहरूको आत्माको चिरशान्तिका कामना गर्दै बत्ती बालिएको थियो। पहिले पहिले वर्षमा एकपटक यही जात्रामा भेटेका साथी तथा इष्टमित्रहरू भेट्नका लागि जात्रामा आउने गरेको जानकारहरू बताउँछन्। यस क्रममा युवा युवतीहरूले रातभर परम्परागत फापरे जुहारे गीत गाउने प्रचलन समेत थियो। तर नेपाली समाजमा भित्रिएको आधुनिकता र सहरमुखी प्रवृत्तिले धार्मिक तथा सांस्कृतिक तेमाल जात्रा पनि प्रभावित हुँदै गएको प्रति संस्कृतिविदहरूको चिन्ता छ। यसका लागि आफ्नो पहिचान, संस्कार र संस्कृति बारेको जानकारी नयाँ पुस्तालाई हस्तान्तरण गर्न अब ढिलाइ गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।